पूर्व खेतमा फेला परेको मृतकको पर्स, उहाँले नै प्रयोग गरेको उहाँकै रहेको पर्स पनि हामीले फेला पार्यौँ र यो अभियुक्तले यहाँ फाले भनेर पछि हामीले अझ हामीले खोज्दा नभेटेपछि उहाँहरूले यहाँ फाले भने उसको सूचनाको आधारमा यी चाहिँ हामीले बरामद गर्न सफल भयौँ। यिनको छ। अब अभियुक्तहरू सामान्यतः यो शुक्रबहादुर भोलङ बिजिएर मोट्यो भने चाहिँ यो 26-46 वर्षको छ र ऊ 12 जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 चगडी र वडा नम्बर 7 चित्रसारीबाट उसलाई चाहिँ हामीले पक्राउ त्यही नजिकैबाट पहिले सुरुमा हामीले उसलाई चाहिँ यसरी पक्राउ गरेको अवस्था देखिन्छ। त्यस्तै सौरा चोकबाट अर्को एकजना सूर्यमान वाइबा भनेर 43 वर्षको यो पनि यसलाई पनि हामीले त्यसको पछाडि पक्राउ गऱ्यौँ। बुद्धिमान लामा भन्ने हामीले यो विषय वडा नम्बर 4 नवलपुरबाट भनेको छ, यसलाई हामीले पक्राउ गऱ्यौँ। बुद्धिमान लामा थाक्ते उहाँलाई चाहिँ त्रिवेणी गाउँपालिकाबाट नियन्त्रणमा लियौँ। त्यस्तै गरेर कौबहादुर गुरुङलाई हामीले खास गरेर उहाँ स्याङ्जाबाट भागेर फेरि काठमाडौँ पुग्नु पछि फिसलिङमा आउँदै गर्दा त्यहाँबाट नियन्त्रण लिन सफल भयौँ। अर्को हिराबहादुर स्याङताङलाई गुर्जुधाराबाट नै पक्राउ गरेको छौँ हामीले। यसरी विभिन्न यी पाँचैजना मान्छेलाई संलग्न भएको मान्छेको यसो हेर्दै जाँदा हामीले शुक्रबहादुर भोलङ र कौबहादुर गुरुङको सल्लाह हुन्छ, प्लानिङको वेमा यी दुईजना मान्छेको देखिन्छ र त्यसपछि सूर्यमान वाइबा अनि सूर्यमान वाइबा हुँदै बुद्धिमान लामा र हिराबहादुर स्याङताङ यी मान्छेहरूको चाहिँ माथि यी मान्छेहरूले चाहिँ फेरि सहयोग लिएर यो घटना घटाएको यसरी यिनीहरूको अहिलेसम्मको प्रारम्भिक यसमा चाहिँ हाम्रो यो देखिएको अवस्था छ।